प्रस्तुत छ विक्रम सम्वत 2083 असार 7 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा सदाको दिन झैँ हजुरहरू समक्षमा नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म टिकाराम पौडेल उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लागे भिडियोलाई हजुरहरूले सेभ गरेर राख्नुहोला, फेरि हजुरहरूले चाहेको खण्डमा श्रवण गर्न सक्नुहुनेछ र सेयर गरेर राख्नुहोला। त्यसो भयो भने हजुरहरूले सहजै भिडियो प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आजको दिनमा कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले विशेष कुन कुन क्षेत्रमा सचेत र सतर्क रहँदा राम्रो हुन्छ, पुरै राशिफल खण्डमा श्रवण गर्न सक्नुहुनेछ। आइतबारको दिनमा भगवान श्री सूर्यनारायणको कृपाले आफ्ना इष्टदेव देवता कुल पितृको कृपाले दिन मङ्गलमय बनोस् भन्ने यो कामना हाम्रो सधैँभरि रहेको छ। र विशेष हजुरहरूले धर्मज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै गर्दा राम्रो लागे च्यानल सब्सक्राइब गरेर राख्नुहोला। यसो गर्नुभयो भने फेरि फेरि नयाँ भिडियो सहजै हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2083 असार 7 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 21 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार ज्येष्ठ शुक्लपक्ष तसला अथवा तिथिमा सप्तमी रातको 8:12 सम्म, त्यस पछाडि अष्टमी तिथि रहने। नक्षत्रमा पूर्व फाल्गुनी दिवा 2:46 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। योगमा सिद्धि बेलुकाको 4:47 सम्म, त्यस पछाडि व्यतिपात। करणमा गर बिहानको 8:35 सम्म, त्यस पछाडि वाणिज्य रातको 8:12 सम्म, त्यस पछाडि भद्रा। चन्द्रमा सिंह राशिमा रातको 8:47 सम्म, त्यस पछाडि कन्या राशिमा। श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज रातको 8:47 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज रवि सप्तमी व्रत हो। भद्रा रातको 8:12 देखि त्रिपुष्कर दिवा 2:46 देखि रातको 8:12 सम्म कुमार यात्रा विश्व योग दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्रीको साहित्य जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 5:16 देखि बेलुकाको 7:02 सम्म काल उत्तर दिशामा रहने। यमघण्टा दिवा 12:07 देखि अपराह्नको 1:50 सम्म। उद्वेग बेला बिहानको 5:11 देखि बिहानको 6:55 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै घिउपान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:54 देखि मध्याह्नको 12:07 सम्म। शुभ बेला दिउँसोको 1:49 देखि दिउँसोको 3:34 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:01 देखि रातको 9:08 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि 12औँ भावमा कर्कट राशिमा बृहस्पति र शुक्र। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईहरुका लागि रहन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले आज ज्ञान र सिप बाँडेर जस लिने समय तपाईहरुका लागि रहेको छ। आफूसँग भएको धन र समयको महत्त्व बुझ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। साहित्यिक, बौद्धिक र प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्ने खालको समय रहेको छ। आजको दिनमा हितैषी साथीभाइ आदिसँग घोलमेल हुनुपर्ने समय देखिएको छ। तपाईहरूले शैक्षिक प्रगतिका लागि केही समय अनुकूल निकाल्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुनेछ अथवा तपाईहरूले एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। त्यसका लागि आफूले अरूको कुरा सुन्नुपर्छ अनि राम्रो हुन्छ। आज भावनामा मन रुमल्लिने समय रहेको छ। तपाईहरूले आजको दिनमा अलि सन्ततिवर्ग आदिका समस्यालाई बुझिदिनुपर्छ अभिभावक वर्गले भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ। सबैलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई इष्टमित्रबाट प्रशंसित हुने अवसर मिल्छ भन्ने दिन पनि रहेको छ। आजको दिनमा नअतालिकन आफू धैर्यवान बनेर अघि बढ्नुपर्नेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज आफ्नो स्वास्थ्यप्रति तपाईहरूले विशेष सचेत रहनुपर्छ। खानपानमा अलि सचेत रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जानेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि रहेको छ अथवा आफ्ना मनका कुराहरू दोस्रो व्यक्तिलाई सुनाउने समय पनि रहेको छ। आकस्मिक केही चिजवस्तुहरू प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। भन्नुको मतलब भौतिक कुनै पनि धन सम्पत्ति प्राप्तिका लागि अथवा केही चिजवस्तु प्राप्तिका लागि उत्कृष्ट समय देखिएको छ। आजको दिनमा रातो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा आँट, हिम्मत, जोस, जाँगरमा वृद्धि हुँदै जान्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूका लागि राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूमा पनि हिम्मत बढ्नेछ। तपाईहरूले पनि गरे अनुसारको कामको लाभ लिन सक्नुहुन्छ भन्ने खालको महत्त्वपूर्ण दिन हो भने गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरूको पनि विशेष आज इच्छा आकांक्षाहरू पुरा हुने खालको दिन पनि रहेको छ भने राजनीतितर्फ तपाईहरूको केही चासो रहनेछ अथवा राजनीतितर्फ तपाईहरू अग्रसर रहन सक्नुहुनेछ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि नयाँ कामभन्दा पुराना कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय हो। आफूले सोही अनुसार मेहनत गरेर अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65।
टरस वृष राशि।
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा केही अवसर तपाईहरूलाई पनि मिल्ने यस्तो प्रकारको दिन चाहिँ रहेको छ अथवा दोस्रो व्यक्तिले केही अवसरहरू तपाईहरूका लागि ल्याइदिने खालको समय चाहिँ रहेको हो। तपाईहरूले पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने खालको समय चाहिँ होइन, तर तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू चाहिँ अलि जागरुक आजको दिनमा रहनेछन्। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्य स्थितिका बारेमा चाहिँ अलि विचार पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। त्यसैले खानपानमा चाहिँ विशेष सतर्कता अपनाउनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिकाका बीचमा र दम्पतिका बीचमा मध्यम स्तरको सम्बन्ध रहनेछ। केही सामान्य ठाकठुक परिहाले तापनि तुरुन्त त्यो समस्याको समाधान हुन्छ र फेरि अन्तिममा तपाईहरुलाई केही खुसी मिल्छ। यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आज तार्किक क्षमतामा तपाईहरुमा पनि वृद्धि हुनेछ। आज तर्क वितर्क गर्नुपर्ने खालको समय रहेको हो। विवादका विषयमा अगाडि नबढेकै राम्रो हुन्छ। झैझगडाका विषयमा कुनै पनि चाहिँ ठुल्ठुला चाहिँ कामहरू प्रोजेक्टहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा निकै सचेत रहनुपर्नेछ। नजिकैका व्यक्तिले तपाईहरुलाई केही उकास्ने प्रयास पनि गर्छन्, फेरि अप्ठ्यारोमा पनि पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय एक प्रकारले देखिएको छ। आज मित्रवर्ग, साथीभाइ आदिलाई आफ्ना मनका कुराहरू भन्दै हुनुहुन्छ भने पनि अलिकति सतर्क चाहिँ सुरुमै भइहाल्नुहोला। आजको दिनमा कोही विशिष्ट व्यक्तिहरूसँग बसेर तपाईहरूले केही कुराका बारेमा छलफल गर्नुपर्ने अवस्था आउन सक्नेछ। घरायसी वातावरण, घरायसी सम्बन्धलाई तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त मनमा उत्साह र हौसलामा वृद्धि हुँदै जाने खालको दिन पनि रहेको छ। मानसिक रूपमा तपाईहरू सबल बन्ने प्रयास गर्नुपर्छ। दुर्बल बनाउनेको जमात चाहिँ तपाईहरूले आज भेट्नुहुनेछ, तर तपाईहरूले आज खराब व्यक्तिहरूलाई चाहिँ तिरस्कार गर्दै आफूले सही व्यक्तिसँगको सङ्गतलाई अँगाल्दै अघि बढ्नु राम्रो हुनेछ। आज आफ्नो लक्ष्य र योजना पूरा गर्नका लागि तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज मातृपक्षको काममा खटिनुपर्ने, कृषि पेसाबाट लाभ लिनुपर्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। पहिले पहिलेका आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो र केही अवसर पनि तपाईहरूलाई मिल्नेछ। ठुला तथा विशिष्ट योजनाहरू कार्यान्वयन गर्नका लागि केही दिन केही समय पर्खनु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूमा आजको दिनमा भने जस्तो लाभ लिन चाहिँ अलिकति कतै कठिनाई हुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। विशेष आफूले बोलेका कुराहरूमा तपाईहरूले ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि राजनीति क्षेत्रमा केन्द्रित हुने व्यक्ति हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा आकर्षित रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति ध्यान दिनुपर्छ। आज तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू अलि जागरुक रहन्छन् कि भन्ने खालको समय हो। गृहिणी वर्गले पनि विशेष आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि अलि मध्यम स्तरको समय हो। मध्यम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। घरिघरि भुलक्कड बानीले तपाईहरूलाई सताइरहन्छ आजको दिनमा भन्ने खालको समय रहेको छ। सेतो वा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आफ्नो पेसा व्यवसायमा विशेष तपाईहरुले ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउने महत्त्वपूर्ण समय पनि देखिएको छ। दाजुभाइ बन्धुवर्ग आदिका क्रियाकलापले तपाईहरुलाई हर्षित बनाउने महत्त्वपूर्ण समय रहेको छ। निर्धक्कसँग आफूले जानेका कुराहरू दोस्रो व्यक्तिलाई सुनाएर तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष संलग्न रहनुपर्छ। तपाईहरू त्यसै क्षेत्रमा रहने महानुभावहरूले अलिक खट्नु पनि पर्छ भन्ने खालको समय हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयास सार्थक हुन्छ। दीर्घकालिक फाइदाका लागि तपाईहरू अलिकति ज्यादा जागरुक पनि बन्नुपर्नेछ। भोजनका लागि केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको मतलब कुनै पनि मिष्ठान्न भोजनका लागि तपाईहरू केन्द्रित हुने, पार्टी भोज भतेर आदिमा संलग्न हुनुपर्ने अथवा कहीँबाट तपाईहरूलाई चाहिँ निम्ता आउने यस्तो प्रकारको समय पनि रहेको छ। नजिकैका मित्रबाट तपाईहरूलाई केही साथ सहयोग मिल्ने खालको समय पनि रहेको हो। सुख प्राप्तिका लागि, आनन्द प्राप्तिका लागि दोस्रो व्यक्तिले तपाईहरूलाई केही मद्दत पनि गर्दै जान्छन् भन्ने खालको समय पनि रहेको छ। पशुपालक र दुग्ध व्यवसाय आदिका लागि मनज्ञ लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई आफूले गरेको सानो सहयोगले तपाईहरूको चाहिँ भाग्यमा केही लाभ मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। सामाजिक अभियन्ताका रूपमा काम गर्ने व्यक्तिहरूमा जोस र जागरमा वृद्धि हुन्छ। तपाईहरूलाई दोस्रो व्यक्तिले केही साथ र सहयोग पनि गर्छन् भन्ने खालको समय पनि रहेको छ। परोपकारी काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा यात्रुवर्गले यात्राबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरूमा पनि एक प्रकारको जोस जागरमा वृद्धि हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै घरायसी कार्यक्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरू काममा व्यस्त हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो व्यक्तिलाई तपाईहरूले केही खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिज्ञका लागि अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभदायक समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आजको दिनमा कतै लगानी गरेर अगाडि बढ्ने सोचमा तपाईहरू हुनुहुन्छ भने खासै नराम्रो समय होइन। साझेदारी रूपमा काम गर्ने व्यक्तिहरूमा पनि केही अप्ठ्यारा चुनौतीहरूमा आज अलिकति सहजता तपाईहरूलाई मिल्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रप्रति केन्द्रित हुने व्यक्ति हुनुहुन्छ हजुरहरूलाई पनि केही खुसी मिल्छ, केही लाभ मिल्छ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा पनि सुधारको सङ्केत तपाईहरूको जीवनमा देखिएको छ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूमा आजको दिनमा केही लाभ मिल्छ, केही खुसी मिल्छ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। आजको दिनमा हरियो निलो रङको प्रयोग गर्ने व्यक्तिहरूमा अझ तपाईहरूमा ऊर्जामा वृद्धि हुन्छ। यस्तो प्रकारको समय रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा नाम दाम इनाम कमाउनका लागि उत्कृष्ट समय हो भनेर भन्न मिल्छ, तर तपाईहरूले त्यही अनुसार मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। भाँडाकुँडा घरायसी बन्दोबस्तका केही सर सामान सुन चाँदी जस्ता धातुका केही कारोबारहरू थोर बहुत तपाईहरूले गर्दै हुनुहुन्छ भने लाभका केही अवसर तपाईहरूलाई प्राप्ति हुनेछ। आजको दिनमा भन्नुको मतलब तपाईहरूले चाहिँ स्वर्णको कुनै पनि व्यवसायहरू गर्दै हुनुहुन्छ भने अलिकति तपाईहरूलाई लाभ मिल्ने खालको समय हो। आफूले त्यही अनुसार अगाडि बढ्नुहोला। मौखिक अभिव्यक्तिका माध्यमबाट तपाईहरूले कुनै पनि प्रतिष्ठा प्राप्तिको राम्रो समय भएका कारणले गर्दा लाभ लिन सक्नुहुनेछ। कारोबारमा केही सुधारको सङ्केत पनि तपाईहरूको जीवनमा देखिनेछ। आज आर्थिक लगानीका लागि अथवा आर्थिक कुनै पनि लगानी अगाडि बढाउनका लागि अनुकूल समय पनि तपाईहरूका लागि देखिएको छ। आज चेलीबेटी र कुटुम्बका पक्षमा देखिएका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने अप्रत्याशित ढङ्गले तपाईहरूले काममा अगाडि बढिरहँदाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफन्तले तपाईहरूको प्रशंसा गर्ने खालको समय पनि रहेको हो। जोस र जाँगरमा तपाईहरूमा वृद्धि हुँदै जानेछ। नातेदार र कुटुम्बले पनि तपाईहरूलाई केही सहयोग गर्ने ठाउँमा सहयोग पनि गर्छन् भन्ने खालको दिन पनि रहेको हो। तर कोही व्यक्तिहरूसँग अलिकति तर्क पो परिहाल्छ कि बहस पो हुन्छ कि भन्ने खालको समय पनि हो। तर तर्क र बहसमा तपाईहरूलाई लाभ नै मिल्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक अभियन्ताका रूपमा काम गर्ने व्यक्तिहरूमा आज अलिकति जोस र जाँगरमा वृद्धि हुन्छ। तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भविष्यमा हुन सक्ने केही समस्या आदिलाई हल गर्नका लागि आजको दिनमा केही उपायहरू पत्ता लगाउन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। सेतो वा पहेँलो रङको दैनिक प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि आज अझ तपाईहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ। तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्दा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आजको दिनमा शुभ समाचारले मनमा थप उत्साह जगाउँछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा रहने व्यक्तिहरूमा अलिकति जोस र जाँगरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि हो भने व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूमा पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। खेल क्षेत्रप्रति तपाईहरूमा अलिकति केही रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने व्यक्तिहरूमा विशेष लाभ मिल्दै जान्छ। तपाईहरूले पनि केही न केही हौसला प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि विशेष लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि विशेष लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा नआत्तिकन जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरू घर बाहिर रहेर जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले अलिकति ज्यादा परिवारको यादमा रुमल्लिनुपर्ने खालको दिन पनि रहेको छ। तर कामप्रति तपाईहरू इमान्दार बनेर अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा दैनिक कुनै पनि खर्चमा वृद्धि भइरहेको थियो भने त्यसमा अलिकति केही कन्ट्रोलको समय हो अथवा तपाईहरूमा थोरै भए पनि कमाउनुपर्छ, जमाउनुपर्छ भन्ने यो भाव आउँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आज दोस्रो व्यक्तिको कुनै पनि कामप्रति चाहिँ ध्यान दिने खालको समय हो। उसले कस्तो काम गर्दैछ र आफूले कुन तरिकाले अगाडि बढ्ने भन्ने त्यो चाहिँ तपाईहरूमा अलिकति केही आइडियाहरू आउँछ र दोस्रो व्यक्तिको काम गराइबाट पनि तपाईहरूले केही कुरा सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आज हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफन्त इष्टमित्र आदिसँग घोलमेल हुने खालको समय हो। आफन्त इष्टमित्र आदिसँग भेटघाट गर्न सक्नुहुन्छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। घर परिवार नाता गोता आदिका कुनै पनि काममा तपाईहरु संलग्न रहनुपर्ने खालको समय हो। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। रोजगारका क्षेत्रमा तपाईहरु विशेष अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुने खालको दिन पनि हो भने तपाईहरुमा आँट र हिम्मतमा वृद्धि हुँदै जानेछ। कुनै पनि काम गर्ने सोच तपाईहरुले बनाउन सक्नुहुनेछ। नयाँ नयाँ प्रकारका सोचहरू तपाईहरुमा आउन सक्छ। दिमागमा नाना थरीका कुराहरू खेलिरहन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ उपहार पुरस्कार प्राप्तिको समय पनि रहेको छ। तपाईहरुको त्यसै मन फुरुङ्ग हुँदै जान्छ। आज धैर्यवान चाहिँ बन्नुपर्छ। दोस्रो व्यक्तिले के भन्ला कसो भन्ला भनेर धेरै तपाईहरुले चासो लिनुभन्दा पनि आफ्ना काममा विशेष तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। न्यून पारिश्रमिकमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्छ। आजको दिनमा अलिकति पारिश्रमिक बढाउनका लागि मेहनत प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज पटक्कै अल्छी गर्नु हुँदैन। अल्छी गर्ने बानीलाई तपाईहरुले त्याग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज मान सम्मानमा वृद्धि गर्दै तपाईहरु अगाडि बढ्नुपर्छ भन्नुको मतलब अरूलाई पनि तपाईहरुले केही सम्मान गर्नुपर्छ भन्ने खालको समय रहेको छ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। आज आफूले कोही व्यक्तिलाई मन मुटुमा सजाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अरूलाई तपाईहरुले केही आश्वासन दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरुलाई लाभ मिल्ने खालको समय हो अथवा कामबाट तपाईहरुलाई हानि नै हुने खालको समय चाहिँ होइन। अलिकति भए पनि तपाईहरुलाई थोरै भए पनि सन्तुष्टि मिल्छ, राहत मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूमा पनि जोस र जागरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। वैदेशिक कुनै पनि कामप्रति तपाईहरु स्वदेशमा रहने व्यक्तिहरूमा पनि चासो बढ्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही रुचि बढ्छ अध्ययनप्रति र तपाईहरुले गरेको अध्ययनबाट विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष सक्रियता बढाउने खालको समय पनि हो। तपाईहरुलाई पनि खुसी मिल्छ भने राजनीतितर्फ पनि तपाईहरुको चासो बढ्छ। राजनीति क्षेत्रमा पनि विशेष तपाईहरुले ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। केही खुसी मिल्दै जान्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुको दैनिकीमा केही परिवर्तन हुने खालको समय आज तपाईहरुका लागि पनि देखिएको छ। तर नयाँ कामभन्दा पुराना काममा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। कुनै पनि गोप्य योजनालाई गोप्य नै राखेर तपाईहरु काममा अगाडि बढ्नुपर्नेछ अथवा गोप्य योजनालाई कार्यान्वयन गर्नका लागि तपाईहरु अलिकति धैर्यवान पनि बन्नुपर्छ भन्ने खालको समय रहेको छ। बेला बेलामा अशान्ति र छटपटी तपाईहरुमा व्याप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज धन सञ्चय गर्नका लागि अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने खालको समय हो। त्यत्तिकै फजुल खर्च, त्यत्तिकै कता कता खर्च भइरहन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। छिटो छिटो काम सम्पादनका लागि तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। काममा केही बाधा तपाईहरूमा देखिए तापनि आत्तिहाल्नुपर्ने खालको समय होइन। परिस्थितिलाई बिस्तारै सहज बनाउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज विश्वास गरेका व्यक्तिबाट नै पो भा विश्वासघात पो भइहाल्छ कि भन्ने यस्तो प्रकारको समय हो। त्यसैले तपाईहरूले सबै कुरा चाहिँ नजिकैको विश्वास गरेका व्यक्तिलाई पनि सुनाइहाल्न त्यति राम्रो हुँदैन। छर छिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउनका लागि समय र धन दुवैको सदुपयोग गर्नुपर्ने खालको समय रहेको छ। आज परोपकार र दान पुण्यका कार्यबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ अथवा परोपकारका क्षेत्रमा तपाईहरूलाई अलिकति केही न केही अगाडि बढ्न रुचि पनि बढ्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफन्त परिवारजनसँग टाढिने सोच विचार पो आउँछ कि भन्ने खालको समय अथवा सोच विचारै त्यस्तो नआए तापनि अचानक त्यस्तो बन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ प्रवास क्षेत्रबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरू कतै जन्मेको स्थानबाट टाढा हुनुहुन्छ, लामो दूरीको यात्राको क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईहरूलाई खासै आत्तिनुपर्ने खालको समय होइन। पहिलेदेखि केही समस्यामा हुनुहुन्थ्यो भने पनि अलिकति राहत मिल्छ, केही खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा इज्जत प्रतिष्ठा गुम्ने खतरा तपाईहरूमा चाहिँ रहिरहेको भएका कारणले गर्दा अलिकति थोरै सजग रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या आदिलाई तपाईहरूले सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा घर सल्लाह गरेर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। त्यत्तिकै आफ्नै मनोमानी हिसाबले अगाडि बढ्नु राम्रो हुँदैन, बुझेर मात्र अगाडि बढ्नुहोला। आजको दिनमा कुनै पनि झै झगडा आदिबाट टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले स्वदेशमा भए तापनि विदेशमा भए तापनि धन खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्ने व्यक्तिहरूमा अलिकति साहस बढ्छ, ऊर्जा बढ्छ भन्ने खालको समय रहेको हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा विशेष तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू बीचमा केही आकर्षण बढ्छ भन्ने खालको समय, प्रेमी प्रेमिकाका बीचमा पूर्ण भन्न सक्ने अवस्था होइन। दम्पति बीचमा पनि बेलुकातिर सामान्य विवादका स्थितिहरू पर रहन्छ कि भन्ने खालको समय पनि रहेको छ। अलिक खानपानमा तपाईहरूले ध्यान दिने अनि स्वास्थ्यमा विशेष ध्यान दिनुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। यी कुराहरूमा विशेष तपाईहरूले सावधानी अपनाउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरू अलिकति व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले हाँके ताकेका काम धन्दामा लाभ लिने खालको महत्त्वपूर्ण समय रहेको छ। अरूले के भन्ला कसो भन्ला भनेर आफू चाहिँ अलिकति ज्यादा अफसोसमा परिरहनु भन्दा पनि आफ्नो महत्त्वपूर्ण काम के हो त्यसमा खटेर अगाडि बढ्नु नै तपाईहरूलाई राम्रो हुनु हो। राज्य पक्षबाट अप्ठ्यारा कुनै पनि समस्याहरू परिरहेको थियो भने त्यसलाई सुल्झाउनका लागि आज महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिन्छ र केही अवसर पनि तपाईहरुलाई मिल्छ भन्ने खालको समय रहेको छ। धार्मिक र आध्यात्मिक क्षेत्रतर्फ आकर्षण तपाईहरुको बढ्छ, त्यस्तै काममा तपाईहरु सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय हो। अभिभावकको आशीर्वाद लिन सके तपाईहरु सफल बन्ने अधिकाधिक सम्भावना बनेको दिन तपाईहरुका लागि देखिन्छ। अभिभावक वर्गबाट पनि तपाईहरुलाई केही खुसी मिल्छ, केही तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आत्मविश्वास र पराक्रममा वृद्धि हुँदै जाने खालको समय तपाईहरुका लागि रहनेछ। कल कारखाना, बन्द व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। बोलीको तपाईहरुको कदर हुँदै जान्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुले सही ठाउँमा सही कुरा बोल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा प्रशंसा अथवा बढुवा जिम्मेवारी तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईको कामको उच्च मूल्याङ्कन हुन्छ भन्ने खालको समय पनि रहेको छ। मिष्ठान्न भोजन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज खानपानमा विशेष तपाईहरुमा रुचि बढ्नेछ। परोपकारी काममा रुचि बढ्छ भन्नुको मतलब तपाईहरु समाजसेवी हुनुहुन्छ, अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ, अरूको हितार्थ तपाईहरु खट्दै हुनुहुन्छ भने विशेष लाभयुक्त समय तपाईहरुका लागि देखिन्छ। प्रशासन अथवा राज्य पक्षबाट हुनुपर्ने कुनै पनि कामप्रति तपाईहरुको ज्यादा चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरु व्यस्त भइराख्नु भएको छ भने अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ र तपाईहरुलाई खुसी मिल्छ। आज दम्पति बीचमा पनि भइरहेका मनोमालिन्य आदिमा सुधार आउँछ, तपाईहरुलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने राजनीतितर्फ तपाईहरुको केही चासो बढ्छ। राजनीति क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूलाई लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या, चुनौती आदिलाई तपाईहरुले हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ, ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो वा ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढे तपाईहरुलाई केही खुसी मिल्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज घरायसी कुरामा केही विवादको स्थिति तपाईहरुमा रहन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ तपाईहरुले विशेष काममा खटेर अगाडि बढ्दा लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। नआत्तिकन धैर्यवान बनेर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि खुसीका केही खबरहरू मिल्छ, तपाईहरुलाई केही राम्रो हुन्छ, तपाईहरुका लागि उत्तम भाग्यबल छात्र छात्राका लागि देखिन्छ। आज नआत्ती अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा नयाँ शैली प्रयोग गरेर कुनै पनि काममा अगाडि बढ्ने तपाईहरुमा यस्तो प्रकारको सोच विचार आउनेछ। आज मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुने महत्त्वपूर्ण समय पनि रहेको छ। आज राज्य पक्षका विभिन्न अप्ठ्यारा काम काजलाई सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरुको जीवनमा देखिएको छ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलि बेसी ज्यादा काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आध्यात्मिक क्षेत्रतर्फको काममा तपाईहरु सहभागी बन्नुपर्छ।
अध्यात्ममा तपाईहरू जागरुक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। धर्म कर्मप्रति विशेष तपाईहरूको चासो रहँदा तपाईहरूलाई केही आनन्द पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। अभिभावकको आशीर्वाद लिन सकेमा तपाईहरूलाई सफलता मिल्दै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आत्मविश्वास र पराक्रममा अभिवृद्धि हुने खालको महत्त्वपूर्ण समय हो। कल कारखाना आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि, श्रमिक वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। आज तपाईहरूको श्रमको उच्च मूल्याङ्कन हुन्छ भन्ने खालको समय पनि रहेको छ। बोलीको कदर तपाईहरूमा हुँदै जान्छ। सही काममा सही बोली तपाईहरूले चाहिँ प्रकट गर्न सक्नुहुनेछ। प्रशंसा, बढुवा र जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ। तपाईहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय हो। मिष्टान्न भोजन प्राप्तिको महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको छ। आफूले प्राप्त गरेको धनलाई तपाईहरूले सही सदुपयोग गर्न सक्नुहुनेछ। परोपकारी काममा तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा तपाईहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जान्छ भन्ने खालको समय पनि रहेको हो। आफन्त इष्टमित्र आदिबाट सहयोग मिल्ने खालको दिन तपाईहरूका लागि रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरी तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका केही स्रोत तपाईहरूले बढाउने खालको समय पनि रहेको छ। आजको दिनमा अरूभन्दा अग्रस्थानमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ कुनै पनि प्रतिस्पर्धामा भन्ने खालको दिन पनि रहेको छ। आज सिस्टममा कुनै पनि काममा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफन्त आदिलाई तपाईहरूले केही खुसी पनि दिन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा काममा खट्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लगानी गर्न चाहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन भने तपाईहरू जति पनि राजनीति क्षेत्रमा चासो राख्ने व्यक्ति हुनुहुन्छ तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गृहिणी वर्गका लागि लाभयुक्त समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले सरकारी पद ओहदा अथवा कुनै पनि प्राइभेट क्षेत्रबाट पनि लाभ लिने समय पनि हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। प्रवास क्षेत्रका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरूलाई केही खुसी पनि मिल्छ, आनन्द पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवार नातागोता आफन्तलाई पनि खुसी दिने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिलाई रिझाएर काममा सफलता प्राप्त गर्ने खालको महत्त्वपूर्ण समय रहेको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जानेछ। परोपकारी काममा तपाईहरूले समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। पुराना कुराको याद तपाईहरूमा ज्यादा आउने खालको समय हो। तपाईहरूले आफूले जानेका काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ।
आज स्वार्थी व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरुका लागि राम्रो हुन्छ। दोस्रो व्यक्तिले तपाईहरुलाई साथ नदिने समय होइन, तर अलि तपाईहरुबाट पनि साथ उनीहरूले खोज्छन् भन्ने खालको दिन पनि रहेको छ। आज शरीरमा उत्साह र उमङ्गको उदय हुने भएका कारणले गर्दा जस्तोसुकै चुनौती र समस्यालाई पनि चिर्दै तपाईहरु अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। सामाजिक कामबाट तपाईहरुलाई प्रशंसा मिल्छ, सामाजिक काममा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरु विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा पनि केही रुचि जाग्छ भन्ने खालको दिन रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। अथवा दिमाग लगाएर गर्ने कुनै पनि कामबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। नयाँ ज्ञान आर्जन गर्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने महत्त्वपूर्ण समय पनि हो भने पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमणबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आध्यात्मिक भावनाको उदय तपाईहरुमा हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा कुनै पनि कामको थालनीका लागि तपाईहरुले बेलैमा सोचेर अगाडि बढ्नुपर्नेछ। दूरगामी फाइदा तपाईहरुलाई बिस्तार बिस्तार मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा प्रशासनिक क्षेत्रमा अड्किएका कुनै पनि कामहरूलाई बनाउनका लागि सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय तपाईहरुका लागि होइन। आजको दिनमा अरूलाई सहयोग गर्दै तपाईहरु काममा अगाडि बढ्ने खालको समय कुनै पनि समाजसेवाका क्षेत्रमा रहेको छ। आजको दिनमा तपाईहरुले अरूको मन जित्ने खालको दिन पनि रहेको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि राजनीति क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ तपाईहरुलाई पनि केही खुसी मिल्छ, केही आनन्द मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले पनि हाँके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले कतै लगानी गरेर अगाडि बढ्न चाहने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। तपाईहरुले पनि विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रप्रति तपाईहरुको केही चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो र खेलकुदमा तपाईहरुको केही रुचि पनि बढ्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिमा पनि हल हुँदै जान्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज वैदेशिक कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ र त्यसै क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरुलाई केही खुसी मिल्छ, केही आनन्द मिल्छ भन्ने खालको दिन पनि रहेको छ। पहेँलो वा सेतो रङको प्रयोग गरे अझ तपाईहरुलाई केही न केही राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरुले नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज खासै आत्तिनु पर्दैन। आज आइतबार पनि रहेको छ। व्यक्तिगत कामबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। व्यक्तिगत कुनै पनि आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहने व्यक्तिहरूले विशेष सतर्क भएर अगाडि बढ्दा लाभ मिल्छ। तपाईहरूमा नकारात्मक सोच चाहिँ आज पनि आउनु हुँदैन। अरूको दोस्रो व्यक्तिको काममा खट्दै हुनुहुन्छ अथवा सामूहिक रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईहरूलाई दोस्रो व्यक्तिले केही आक्षेप लगाउन सक्ने समय रहन्छ। आज निकै बचेर तपाईहरू अगाडि बढ्नुपर्नेछ। आजको दिनमा महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। दोस्रो व्यक्तिले के भन्ला कसो भन्ला भनेर तपाईहरूले झिझो मानिरहनु राम्रो हुँदैन। आफ्नो क्षेत्रमा साख कायम गर्नका लागि तपाईहरू तद्रुप रहनुपर्नेछ। गोप्य योजनालाई गोप्य नै राख्नु राम्रो हुनेछ र गोप्य कुरालाई गोप्य राखेर अगाडि बढ्दा मात्र तपाईहरूलाई काममा सफलता मिल्दै जान्छ। आज तपाईहरूले चाहिँ भित्री कुनै पनि अङ्गमा के रोग व्याधि देखा परिरहेको थियो भने खानपानमा निकै सचेत रहनुपर्छ। आजको हेलचेक्राइले गर्दा पछि असर नहोला पनि भनेर भन्न सकिन्न। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र उमङ्गमा वृद्धि होस् भन्ने भावले तपाईहरू अगाडि बढ्नुपर्नेछ। चोट पटक्का, विविध समस्या आदि तपाईहरूको जीवनमा रहिरहेको अवस्था चाहिँ देखिएको छ, तर पूर्ण डराउनु हुँदैन। गोप्य योजनालाई सफल बनाउनका लागि तपाईहरू गोप्य तरिकाले नै अगाडि बढ्नुपर्छ। लामो समयदेखिको कुनै पनि उल्झनलाई सुल्झाउनु तपाईहरूका लागि राम्रो हुन्छ। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको बोलीको कदर आज नहुन सक्छ। तपाईहरूले राम्रो बोले तापनि दोस्रो व्यक्ति रिसाउने, तपाईहरूले राम्रो व्यवहार गरिदिए तापनि दोस्रो व्यक्तिले तपाईहरूलाई त्यति राम्रो नदेख्ने यस्तो अवस्था हुन सक्नेछ। आजको दिनमा प्रतिकूल एवं विपरीत परिस्थितिले तपाईहरूलाई घेर्ने खालको समय पनि रहेको छ। महत्त्वपूर्ण काम निम्ट्याउनु छ भने कोही अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु तपाईहरूका लागि शुभ हुनु हो, राम्रो हुनु हो। घरायसी वातावरण तपाईहरूले अनुकूल बनाएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा प्रेम प्रसङ्ग र प्रणय लीलाका लागि समय खासै राम्रो हो पनि भनेर भन्न मिल्ने खालको दिन चाहिँ होइन। हरियो वा हल्का कालो कालो रङको प्रयोग गर्दै तपाईहरू काममा अगाडि बढ्नुपर्छ। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरू, धेरै ठुल्ठुला विपत्तिहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा रुपैयाँ पैसा आदिलाई निकै कन्ट्रोल गर्नुपर्ने खालको समय रहेको छ। भन्नुको मतलब धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। दोस्रो व्यक्तिले फसाउन सक्छन्, कसैलाई रुपैयाँ पैसा दियो भने दिएको त्यही हुन सक्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा विश्वास गुमाउन सकिन्छ कि यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। बैंक तथा वित्तीय क्षेत्रमा गरेको लगानी भने तपाईहरूका लागि खासै नराम्रो हुने भनेर भन्न मिल्दैन। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययनमा लागि परिराख्नु भएको छ भने तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा धेरै अत्तालिनु हुँदैन। छात्र छात्रा विद्यार्थी वर्गलाई मध्यम भाग्यबलको समय रहेको छ, तर आफू नित्य निरन्तर अध्ययनमा डटिराख्नुपर्छ, खटिराख्नुपर्छ। स्व अध्ययनमा भए पनि तपाईहरू जुटिराख्नुपर्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूले चाहिँ आफूले गरेको मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सचेत र सतर्क रहनुपर्ने खालको समय रहेको छ। आज गृहिणी वर्गले पनि बोल्दा हिँड्दा खाँदा निकै सचेत रहनुहोला। दम्पति बीचमा पनि अलिकति कतै मनोमालिन्यको स्थिति सृजना हुन्छ कि भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो वा कालो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा कुनै पनि साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको ध्यानाकर्षण हुने खालको समय रहेको छ। आजको दिनमा आफन्त आदिसँग तपाईहरू घोलमेल हुने खालको दिन पनि रहेको छ। काम गर्ने जोस र जाँगर तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। उत्साहवर्धक समय तपाईहरूका लागि देखिन्छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ भने आम्दानी बढाउनका लागि चालेका कदममा तपाईहरू सफल हुने खालको समय रहेको छ। आत्मीय मित्र र नजिकका मान्छेसँग तपाईहरूले घुलमिल हुने खालको समय हो भने एकान्तमा बसेर तपाईहरुले केही भलाकुसारी गर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुसँग मरिमेट्न खोज्ने व्यक्तिहरूलाई आफ्ना कुराहरू भन्ने खालको समय पनि रहेको छ। दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। प्रेम र मनोरञ्जनका लागि समय अनुकूल तपाईहरुका लागि देखिएको छ। मेजबानीको केही अनुकूलता तपाईहरुमा प्राप्ति हुन्छ। खानपानमा तपाईहरुले केही सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिबाट सर सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज गरिएको कामबाट तपाईहरुलाई घाटा नै लाग्ने खालको समय चाहिँ होइन, तर आफूले पनि हेलचाक्री गर्नु हुँदैन, फाइदा हुने रहेछ भनेर जस्तो पाए त्यस्तै आफूले चाहिँ समस्या पर्ने गरी अगाडि बढ्दा चाहिँ राम्रो हुँदैन। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा बिस्तारै अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज मनोरञ्जनमा तपाईहरु घरिघरि भुलिने समय हो, त्यसले गर्दा चाहिँ अलिकति काममा पनि थोरै ढिलो हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ हो। तर तपाईहरु कामप्रति लगाव राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आजको दिनमा साथीभाइ आदिसँग तपाईहरुले आफ्ना चाहिँ समस्याहरू दर्शाउने भएका कारणले गर्दा उनीहरूले पनि तपाईहरुलाई केही सहयोग गर्छन्, हौसला प्रदान गर्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा प्राविधिक शिक्षाको सदुपयोग गर्न सक्नुहुन्छ। तपाईहरुले केही कुराहरू सिक्नु भएको छ, जान्नु भएको छ भने तपाईहरुलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय रहेको छ। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै गर्दाखेरि तपाईहरुलाई पार्टनरबाट केही अप्ठ्यारो परेको थियो भने आजको दिनमा उनीहरूलाई पनि तपाईहरुले सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। यस्तो महत्त्वपूर्ण समय हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गले घरायसी कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। राजनीति क्षेत्रमा तपाईहरुको केही चासो बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष लाभ मिल्दै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। आजको दिनमा तपाईहरूले शारीरिक श्रम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन, लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने व्यक्तिहरूलाई पनि आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ, तपाईहरूका लागि पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। ध्वाँसे वा सिन्दुरे रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। मेहनतीका लागि राम्रो समय छ, मेहनत गरेर अगाडि बढ्नु नै तपाईहरू सफल हुनु हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा मेहनतका लागि केही लाभ मिल्ने समय रहेको छ। तपाईहरूमा मेहनत गर्ने केही न केही ज्ञान पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। सरकारी कामबाट तपाईहरूलाई केही लाभ मिल्ने समय हो। भन्नुको मतलब अब त्यसै क्षेत्रमा हुनुहुन्छ अथवा त्यही काम बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ, यसरी बुझ्नुपर्छ। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा तपाईहरू काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा शारीरिक श्रम ज्यादा गर्नुपर्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। आज आहार विहारमा अलिकति सतर्क रहनुभयो भनेपछि तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। हुन त मिष्टान्न भोजनको केही अवसर, केही निम्ता आउन सक्ने खालको समय भएका कारणले गर्दा यो कुरामा तपाईहरुले ध्यान दिनुपर्छ भनेर भन्न खोजिएको हो। आकस्मिक कुनै पनि निम्तोमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्ने सम्भावना हो, यसरी पनि बुझ्नुपर्छ। लामो समयदेखि पहिलेदेखि रोकिएका कुनै पनि कामहरू बनिरहेका थिएनन् भने ती कामहरू बनाउनका लागि आजको दिनमा अलिकति सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तपाईहरुलाई लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। व्यावसायिक स्थितिमा केही सुधारको सङ्केत पनि तपाईहरुको जीवनमा देखिएको छ। तपाईहरुको स्वास्थ्य बिग्रिरहेको थियो, स्वास्थ्यमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइरहेको थियो भने अब सुधारोन्मुख समय तपाईहरुका लागि रहनेछ। आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। सचेततापूर्वक तपाईहरु लागि परेर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। हुन त शत्रुले तपाईको छवि बिगार्ने प्रयास गरे तापनि तपाईहरुले सही क्रियाकलापमा अगाडि बढ्न सक्नुहुनेछ। उनीहरूलाई सबक तपाईहरुले सिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धाको समय हो र प्रतिस्पर्धीलाई तपाईहरुले हराउँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले पुराना समस्या आदिलाई, जस्तै पुराना कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा केही अप्ठ्यारो परेको थियो, पुरानो लेनदेन थियो भने तिनीहरूलाई मिलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने सम्भावित समय रहेको छ। आजको दिनमा तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, केही समस्यामा पर्नु भएको थियो भने त्यसमा सुधार गर्न सक्नुहुन्छ। भन्नुको मतलब यो हो, पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि विशेष राम्रो हुन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिने महत्त्वपूर्ण समय रहेको छ भने तपाईहरू जति पनि राजनीति क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ तपाईहरूलाई पनि खुसी मिल्छ, तपाईहरूलाई पनि केही आनन्द मिल्छ भन्ने खालको समय रहेको छ। जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ तपाईहरूलाई पनि लाभ मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा नआत्तिकन धैर्यवान बनेर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ तपाईहरूलाई पनि खुसी मिल्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्नका लागि पनि राम्रो समय हो। भन्नुको मतलब पुराना केही समस्याहरू दीर्घकालिक हो भने अलिकति भन्न सकिएन, नभए छाटफुट त्यस्ता लागेका केही समस्याहरू हुन् स्वास्थ्यसँग सम्बन्धित भने त्यसमा निराकरण हुनेछ। आज वैदेशिक प्रयोजनका कुनै पनि कामबाट लाभ मिल्ने खालको समय पनि हो भने छात्र छात्रा विद्यार्थीवर्गका लागि राम्रो समय हो, केही खुसी मिल्छ। उत्कृष्ट उत्तम भाग्यबलको समय छात्र छात्राका लागि देखिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो वा सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ।